हामी। किन यो जुत्ता चप्पल तिरपल दाउरा मेडिकल।
सभासद श्री अरुण सिगचीज्यूलाई पनि आफ्नो सम्बोधन राखिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
सबैलाई जय गोर्खा, जय श्रमिक। र अलिक गेट मिटिङहरू चलिरहेको छ। अनि मालिक पक्षलाई दबाउ दिन सृजना गर्नका लागि जग्गा जग्गा गेट मिटिङ, डिस्प्याच रोक्ने काम इत्यादि भइरहेको छ। र सोही क्रममा यो पगडीमा म यस्तो धरना प्रदर्शन नहुनुपर्ने, किनभने मालिकले जब तपाईँहरूलाई दुन्छ भने उसले तपाईँहरूलाई चारो पनि हालेको हुनुपर्छ। यो 20% बोनस जुन छ त्यो एकै किस्तामा चुप्प लागेर दिनुपर्ने हो। तर कस्तो विडम्बना कि सालुनी बोनसको दसैँको टाइममा आएर यो बोनसलाई लिएर झमेला हुन्छ, अड्कलबाजी काट्छ। कहिले 8:33 देखि सुरु हुन्छ, 10मा पुग्छ, 12मा पुग्छ, 15मा पुग्छ। पोहोर यही फगडी हो, यही मालिक 9% देखि नबढेको ट्याक्सै त्यहाँबाट 10मा पुग्यो। लास्टमा त्यत्रो झमेला गराएर पनि 19% जे थियो त्यो दिनै पर्ने थियो, दियो पनि, हो किन भन्नु। र म तपाईँहरूलाई एउटै अनुरोध गर्न चाहन्छु, र जति पनि छन् फगडीमा, मतलब हाम्रो बुद्धिजीवीहरू भनौँ, राजनैतिक मान्छेहरू भनौँ, यहाँ वर्कर्सहरूको लागि बोल्नु पर्दाखेरि चाहिँ पार्टीको झन्डा, पार्टीको ब्यानर चाहिँ घरमा राखेर आउनु, किनभने वर्कर्सहरूको लागि चाहिँ पार्टी माइना राख्दैन यति बेला। यति बेला हामीले उहाँहरूको हक र अधिकारको लागि बोलिदिनु पर्ने हो। त्यो पछि भोटको टाइममा तपाईँले गरेको कामको मूल्याङ्कन हुन्छ, तर यति बेला चाहिँ जो पनि इलेक्टेड मेम्बर हो, चाहे त्यो पञ्चायतको होस्, चाहे त्यो पञ्चायत समितिको होस्, चाहे सभासद होस्, चाहे एमपी होस्, चाहे एमएलए होस्, यति बेला आएर बोलिदिएको हुनुपर्छ है। किनभने उहाँहरूको बोली लाग्छ, लाग्दैन भन्ने कुरा छैन, र उहाँहरूले दबाउ सृजना गर्नुपर्ने हो एकदमै। हामी मिलेर एक भएर एक चुच्चो बनायौँ भने मालिक पक्ष त्यसै पनि दबिन्छ, तर त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। किनभने यहाँ श्रमिकहरूलाई पनि छुट्याइदिन्छ, तिमी मेरो ढिस्का यो त्यो होइन, हुँदैन त्यस्तो। यो गलत नीति हो, यो गलत नीति हो। मिडियामा आएर बोलेर हामी एक छौँ भन्नुभन्दा चाहिँ यहाँ आएर उभिएर चाहिँ सँगै उभिएर चाहिँ एक छौँ भन्नु देखाउनु चाहिँ सबैभन्दा ठुलो कुरा। र यसको तहमा जानुपर्छ, त्यसलाई बुझेर भोलिको दिनमा अब यो देख्छौँ हामी सालुनी पोहोर यो चिया सुरक्षा समिति बोल्यो, फर्स्ट फर्स्टमा हामी पत्ती रोक्छौँ भनेर, खै रोकेर देखा, खै रोकेर देखा। त्यो बोल्नु कथनी करनीमा धेरै फरक हुन्छ, धेरै फरक हुन्छ। आज जो होस्, जुनै पार्टीबाट जितेको होस्, तर श्रमिकहरूको लागि अगाडि आएर यहाँ उभिएको हुनुपर्छ। म अनुरोध गर्छु तपाईँहरूलाई, तपाईँलाई मुन्ना नमन पर्ला, तर मुन्ना आफ्नो 20%को लागि बोलेको होइन। म 20% पाउँदिनँ, 20% यहाँको श्रमिकहरूले पाउँछ। त्यसले गर्दा सबैलाई अनुरोध हो, चाहे त्यो पञ्चायतको मेम्बर होस्, पञ्चायतको प्रधान होस्, पञ्चायत समितिको होस्, पञ्चायत समितिको चेयरम्यान होस्, चाहे एमएलए होस्, चाहे एमपी होस्, सभासद होस्, जोसुकै होस्, श्रमिकहरूको लागि एक भएर एक चुच्चो बनाएर 20% पाउनुपर्छ। उहाँहरूको यो हक र अधिकार हो। र योपालि त जसरी तसरी हामीले फत्ते गर्नुपर्छ, तर अर्को सालको लागि चाहिँ यसलाई गाडे घाउ बनाएर राख्नु हुँदैन। पहिल्यै हामीले यसको निर्कल गरेको हुनुपर्छ, पहिल्यै यसको समस्याको समाधान गरेको हुनुपर्छ। र म तपाईँहरूलाई धेरै केही भन्न चाहन्न। डाक्नुहोस्, म आएको हुन्छु। म फगडीलाई जहिले माया गर्ने मान्छे हो, म जहिले माया गर्ने मान्छे हो, म आएको हुन्छु। हो, दुई चारजनाले गर्दा तपाईँहरूले मसँग पनि रुष्टता देखाउनुहुन्छ, त्यस्तो हुन्छ। घरमा भाँडा भएपछि ठाकठाक टुकटुक हुन्छ, तर मिल्नु त आफै पर्छ, आफ्नो गाउँमा आफै मिल्नुपर्छ। भएको गुनासोहरू आएर भन्नुहोस्, मेरो घर ती हो सौरेनी बजारमा। अनि यहाँ भर्खर मलाई यहाँ एकजनाले मैले तिरपल पाएको छैन भन्नु त कस्तो दुःख लाग्दो कुरा, पञ्चायत भएर पनि तिरपल नपाउनु। त्यसले गर्दा त्यस्तो कुराहरू। अन्त योपालि अब यो ट्रेड युनियनको जिम्मा अनित दाजुले मलाई दिएको छ योपालि मिरिकमा। र अब यो दसैँ तिहार बितेपछि स्ट्राटेजी बनाउँछौँ। र अहिले नै म्यानेजर्सहरूलाई पनि भनिरहेको, जुन बेनिफिट तपाईँहरूले पाउनु पर्ने हुन्छ, जुन चार्ट अफ डिमान्ड छ, त्यसलाई लिएर चाहिँ हामी डिसेम्बरमा बस्छौँ। किनभने योपालि पक्का फर्स्ट वर्किङ चाहिँ गर्नु दिँदिनँ, ट्याक्कै दिँदैनौँ हामी। किनभने यो जुत्ता चप्पल तिरपल दाउरा मेडिकल अलाउन्स यसको चाहिँ कहिले उयो गरेको हुन्छ, कहिले उयो गरेको हुन्छ, यसमा पनि दुःख दिन्छ। उहाँ फगडीमा चिया पनि माग्दा खिचडी खा भन्यो अरे।
सिङ्गुलीमा। त्यस्तो हो के? हामी मालिकको, यहाँको प्रबन्धकको नोकर हो? होइन नि। आफ्नो पौरुखले, आफ्नो कमाई, आफ्नो मेहनतले पो खाँदैछौँ त यहाँ। बरु तपाईँहरू पो हामीले गर्दा आज राम्रो बङ्गलोमा बस्नु हुँदैछ, कलकत्तामा राम्रो एसीको हावा खानु हुँदैछ। त्यसले गर्दा बोल्दाखेरि सोचेर सम्झेर बोलिदिने हामी प्रबन्धकलाई रिक्वेस्ट गर्छौँ। र यो परौटाको कुरा पनि नगर्नु है, ट्याक्कै परौटा ट्याक्कै लाग्दैन, ट्याक्कै लाग्दैन। तपाईँको कोटा पुगेको हुन्छ, परौटा भन्ने ट्याक्कै लाग्दैन। मालिकको शोषण सधैँ, मालिकको शोषण सधैँ।